हुन्छ। सन्तुलित आहार र प्रशस्त घाँस। यदि दुईटा चिज छ भने अब तपाईको बाख्रा नामले झुकाएर बाह्य परजीवी नियन्त्रण चाहिँ गरेको हुनुपर्छ। अब त्योभन्दा पछाडि कुन सूत्र प्रयोग गरेर तपाईले पालेको बाख्राको शारीरिक वृद्धि दर ल्याउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ, आज हामी यसमा छलफल। पालेको बाख्राको शारीरिक तौल अथवा मासु वृद्धि कसरी गर्न सकिन्छ, कुन कुन औषधिहरू तपाईले खुवाउन आवश्यक छ, हो आज हामी यसमै छलफल गर्छौँ। तपाईहरूले सुरुमा यहाँ देख्न सक्नुहुन्छ, तपाईलाई 2 केजी के चाहिन्छ? 2 केजी तपाईले यो चित्रमा देख्नु भएको छ गहुँ। गहुँको दाना नपिसेको तपाईले गहुँको दाना कम्तीमा 2 केजी के गर्नुहोस्, तयार पार्नुहोस्। 2 केजी तपाईलाई गहुँ चाहिन्छ। यस पछाडि तपाईले 2 केजी के गर्नुपर्छ, मकै जो दाना हुन्छ मकैको दाना तपाईले के गर्नु पर्यो, रेडी पार्नु पर्यो। त्यस पछाडि तपाईले अर्को एउटा चिज, यस्तो चिज छ जुन चिज हो चना। तपाईले चना पनि 2 केजी के गर्नुपर्छ, सुक्खा चना, काँचो चना चाहिँ तपाईले 2 केजी रेडी गर्नुपर्छ। यस पछाडि तपाईले अर्को एउटा चिज भनेको के हो त भन्दा सोयाबिन अथवा न्युटला, जो हामी बजारबाट खरिद गरेर खान्छौँ, न्युटला 2 केजी। अब हामीहरूले यो 2 केजी गहुँ, 2 केजी मकै, 2 केजी चना, 2 केजी सोयाबिन अथवा न्युटला र तपाईले अन्तिममा एउटा चिज थप्नुपर्ने हुन्छ, त्यो भनेको सखर। सखर कति? 1 केजी। अब तपाईले यो चारवटा चिज 8 केजी र सखरले 1 9 केजी, यो चिजहरू पहिला के गर्नुपर्छ, तपाईले जो गर्नुपर्ने हुन्छ। जुन चिज तपाईले दालको रूपमा, सब्जीको रूपमा खाइराख्नु भएको छ, तपाईले बजारबाट किनेर ल्याउने भनेको एउटा सखर, अर्को तपाईसँग गहुँ हुनसक्छ, मकै हुनसक्छ, चना नहुन सक्छ। चना तपाईले किन्ने, न्युटला किन्नुपर्ने हुन्छ। यो भनेको एकदमै तपाईले सहज तरिकाले घरमै उपलब्ध गराउन सक्ने यी चिजहरू तपाईले के गर्ने, जो गर्ने। अब तपाईहरूलाई अर्को एउटा मैले यहाँ कुरा के राख्न चाहन्छु भने सोयाबिन जुन छ, यो सोयाबिनलाई चाहिँ तपाईले के गर्नुपर्छ, तेलहरू नलगाइकन सुक्खा एकछिन के गर्नुपर्छ, तातो कराईमा अथवा भाँडोमा तपाईले रातो हुने गरेर यसलाई भुट्नुपर्छ, रातो बनाउनुपर्छ। तपाईले यो जब भुटेर कडा हुन्छ भइसके पछाडि अब तपाईले यी चारैवटा चिजलाई के गर्नुपर्छ, दाल जस्तो बनाएर पिस्नुपर्ने हुन्छ। दाल जस्तो बनाएर के गर्नु पर्यो, तपाईले पिस्नु पर्यो, अथवा मकैको मल्खु जस्तो तपाईले के गर्नु पर्यो, बनाउनु पर्यो, दलिया बनाउनु पर्यो। अब तपाईले यति गरिसके पछाडि त्यो 1 केजी जुन सखर छ, त्यो सखरलाई तपाईले के गर्नुपर्छ, राम्रोसँग चाहिँ पकाउनुपर्छ, पानीमा लगाएर पकाउने, त्यसको लेदो बनाउने। लेदो बनाइसके पछाडि के गर्ने, यो 8 केजी सामानमा त्यो सखरको लेदोलाई तपाईले के गर्ने, मजाले मोल्ने, मजाले मोलेर यसलाई हामीले के गर्ने, सुरक्षित हिसाबले राख्ने। तपाईले मकैलाई पनि भुट्नु पर्दैन, चनालाई पनि भुट्नु पर्दैन, गहुँलाई पनि तपाईले भुट्नु पर्दैन, मात्रै तपाईले भुट्ने भनेको सोयाबिन अथवा न्युट्रललाई भुट्नु पर्ने हुन्छ। यसरी तपाईले यो चिजलाई चाहिँ तयार गर्नुहोस्। न्युट्रललाई पनि तपाईले एकदमै धुल्याउनुपर्छ, धुल्याएर तपाईले के गर्ने, मजाले सखर मोलेर राख्ने। अब हेर्नुहोस्, तपाईले यति गरिसके पछाडि तपाईले पालेका खसी कति छन्, बाख्रा कति छन् अथवा बोका कति छन्, शारीरिक तौल तपाईले पालेको बाख्राको कति छ, यो शारीरिक तौलको हिसाबले दबाई औषधि खुवाए जस्तै तरिकाले तपाईले खुवाउनु पर्ने हुन्छ। 10 केजीसम्मको बाख्रा छ, खसी छ भने तपाईले दैनिक 50 ग्राम यो बनाएको चिज खुवाउनुहोस्, तर खुवाउँदा खाली पेटमा बिहान खुवाउनुहोस्। 10 केजीसम्मकोलाई कति खुवाउने, 50 ग्राम खुवाउने। अब तपाईले 10 केजीभन्दा माथि 30 केजीसम्मको छ भने शारीरिक तौल यदि 10 केजीदेखि 30 केजीसम्मको छ भने तपाईले 100 ग्राम दैनिक खुवाउनुहोस्, तर खुवाउँदा तपाईले ख्याल गर्नुहोस्, खाली पेटमा खुवाउनुहोस्, जबकि यसबाट पाउने पौष्टिक तत्त्वहरू सहजै उसको शरीरले एब्जर्ब गर्न सकोस्। त्यस पछाडि तपाईले 30 देखि 40-50 केजीसम्मका यदि बाख्रा बोका खसी छन् भने तपाईले 150 ग्राम दैनिक बिहान खाली पेटमा खुवाउने गर्नुहोस्। कम्तीमा 15-20 दिन, 1 महिना, 2 महिना, 3 महिना कति खुवाउन सक्नुहुन्छ खुवाउनुहोस्।